नमस्कार। प्रतिस्पर्धात्मक परीक्षाहरू यानि कम्पेटिटिभ एक्जाम्सको तयारी गर्दै हुनुहुन्छ भने आजको यो प्रस्तुति एकदमै काम लाग्नेछ। आज हामी भ्यागुताको जीवविज्ञान अर्थात् बायोलोजीलाई डायग्रामहरूको मद्दतले गहिराईमा बुझ्नेछौँ, ताकि एक्जाममा आउने कुनै पनि कन्सेप्ट क्लियर होस्।
ल, आज हामी के के कुरा गर्छौं त, एकचोटि सर्र हेरौँ है। हामी भ्यागुताको परिचयबाट सुरु गर्छौं। त्यसपछि उसको एनाटमी, स्किन र रेस्पिरेसनको बारेमा कुरा गर्छौं। अनि अ लिटल डिपर उसको डाइजेस्टिभ सिस्टम र ब्लड सर्कुलेसन कस्तो हुन्छ त्यो हेर्छौं। र लास्टमा रिप्रोडक्सनको बारेमा जानेर एक्जामका लागि केही प्र्याक्टिस क्वेसन्स पनि गर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, भ्यागुताको परिचय। तपाईलाई लाग्न सक्छ, भ्यागुता जस्तो सामान्य जीवबारे किन यति धेरै पढ्ने? तर जीवविज्ञानमा यसलाई एउटा निकै महत्त्वपूर्ण स्पेसिमेन मानिन्छ। आउनुहोस्, थाहा पाऊँ किन।
हो, त्यही प्रश्नको जवाफ यहाँ छ। किन भ्यागुता नै पढ्ने त? पहिलो कुरा त यो जतासुकै पाइन्छ, हैन? अनि नन पोइजनस पनि, सो ह्यान्डल गर्नु सजिलो भयो। तर a real reason, a big reason is यो त इभोल्युसनको एउटा लिभिङ ब्रिज जस्तै हो। मतलब माछा जस्ता पानीमा बस्ने र हामी जस्ता जमिनमा बस्ने एडभान्स भर्टिब्रेट्सको बीचको link. So this is super important.
ल, अब यसको साइन्टिफिक एड्रेस पत्ता लगाउँ है त। यो किङडम एनिमालियाबाट सुरु भएर फाइलम कर्डाटा अनि क्लास एम्फिबियामा पर्छ र हामीले विशेष गरी अध्ययन गर्ने स्पिसिज हो राना टिग्रिना, जसलाई इन्डियन बुलफ्रग भनेर पनि चिनिन्छ। यो क्लासिफिकेसनले नै इभोल्युसनमा उसको स्थान कहाँ छ भनेर देखाइहाल्छ।
भ्यागुता कोल्ड ब्लडेड हो भनेर त हामीले सुनेकै छौँ, होइन? तर a better scientific term is poikilothermic. यसको मतलब सिम्पल छ। बाहिरको वातावरण जस्तो छ, उसको शरीरको तापक्रम पनि त्यस्तै हुन्छ, फिक्स्ड हुँदैन। अब यही कारणले त एक्सट्रिम गर्मी वा जाडोमा बच्नको लागि उनीहरू स्लिपमा जान्छन्, गर्मीमा एस्टिभेसन र जाडोमा हाइबरनेसन। ल, अब अलिकति बाहिरबाट हेरौँ भ्यागुतालाई। उसको एनाटोमी कस्तो छ? एकदमै फ्यासिनेटिङ छ है, कसरी उसको बडी पानी र जमिन दुवैको लागि पर्फेक्टली डिजाइन छ। Form meets function, literally. एउटा कमन कन्फ्युजन के हो भने फ्रग र टोड यानि भ्यागुता र पाहा एउटै हो कि जस्तो लाग्छ, होइन? तर होइन, क्लियर डिफरेन्सेस छन्। जस्तै फ्रगको स्किन हेर्नुहोस् त, चिप्लो चिप्लो स्लाइमी हुन्छ। टोडको चाहिँ खस्रो, ड्राई एन्ड वोर्टी। अनि अर्को बिग डिफरेन्स, फ्रगको माथिल्लो जमा दाँत हुन्छ, टोडको हुँदैन। Interesting, right?
अब बडी प्लान हेरौँ। एकदम सिम्पल, टाउको र जिउ, घाँटी नै छैन। आँखा कस्तो ठुलो ठुलो बाहिर निस्केको, वाइड भ्यूको लागि। अनि पानीमा जाँदा a very cool feature, nictitating membrane, like a third आइलिडले आँखालाई बचाउँछ। आँखाको पछाडि त्यो गोलो देख्नुभयो? त्यो हो tympanum, or you can say its ear. अनि अ क्लासिक फिचर, जेड सेपको hind limbs for that powerful leap.
ल, अब मेल र फिमेल फ्रग कसरी चिन्ने त? जेनरली मेल फ्रग सानो हुन्छ अनि त्यो टटर आवाज निकाल्छ नि, त्यो मेल फ्रगले हो, उसको भोकल स्याक्सको मद्दतले। ब्रिदिङ सिजनमा त झन उसको पहिलो औँलामा एउटा स्पेसल प्याड, नप्टियल प्याड पनि देखिन्छ। फिमेल फ्रग चाहिँ ठुली हुन्छ and she doesn't have these features. अब भ्यागुताको एउटा रियल सुपर पावरको कुरा गरौँ, उसको छाला। यो सिर्फ बडी कभर मात्र होइन है, यो त उसको लागि अर्को फोक्सो जस्तै हो। This is what makes it a true amphibian, a true master of two worlds.
यो डायग्राममा हेरौँ त, स्किनमा दुईटा मेन लेयर्स छन्, बाहिरको एपिडर्मिस र भित्रको डर्मिस। की पोइन्ट के हो भने यो भित्री डर्मिसमा ब्लड भेसल्स प्रशस्तै हुन्छन् अनि स्किन पातलो र ओसिलो पनि छ। हो, यही कम्बिनेसनले गर्दा त ग्यास एक्सचेन्ज, मतलब रेस्पिरेसन, स्किनबाटै सम्भव हुन्छ।
एक होइन, दुई होइन, भ्यागुताले तीन तीन तरिकाले सास फेर्छ। Unbelievable, right? First, a classic one, cutaneous, मतलब छालाबाट। हाइबरनेसनको बेला त 100% यही मेथड युज हुन्छ। सेकेन्ड, बक्कोफरेन्जियल, मुखको भित्री तहबाट। अनि थर्ड, हामी जस्तै फोक्सोबाट, पल्मोनरी रेस्पिरेसन। यो चाहिँ हाई एनर्जी चाहिने बेला, like when it's very active.
ल, अब शरीरभित्र छिर्ने बेला भयो। Let's follow a bug's journey from the moment it's captured to, well, the end. The digestive system of a frog is really efficient and interesting.
So let's think about this for a second. भ्यागुता कार्निभोरस हो, मतलब मासु, इन्सेक्ट्स यस्तै मात्र खान्छ। यसले उसको डाइजेस्टिभ सिस्टमलाई कस्तो इफेक्ट पार्छ होला? Hint, A simple diet means a simpler and shorter digestive system.
शिकार समात्ने टेक्निक त नेक्स्ट लेभल छ। उसको जिब्रो हेर्नुहोस् न, हाम्रो जस्तो पछाडि होइन, अगाडि जमा जोडिएको छ। अनि ज्याप, लाइटनिङ स्पिडमा बाहिर निस्केर प्रे समात्छ। स्टिकी पनि छ। एन्ड अनदर इन्ट्रेस्टिङ फ्याक्ट, उसको दाँत चपाउनको लागि होइन, just to hold the prey so it can't escape. So no chewing. अब यो टर्म क्लोएका एकदम इम्पोर्टेन्ट छ। Think of it as a multipurpose exit. एउटै कमन चेम्बर जहाँ डाइजेस्टिभ, युरिनरी एन्ड रिप्रोडक्टिभ तीनवटै सिस्टमका आउटपुट्स आएर जम्मा हुन्छन् and then exit the body. Very efficient design.
All right, let's move on to the internal highway system, the circulatory system. शरीरको हरेक कुनामा अक्सिजन र न्युट्रिएन्ट्स कसरी पुग्छ त? Let's find out. यो चार्टले ब्लड कम्पोजिसन देखाउँछ, रफली 60% plasma, 40% blood cells. तर एक्जामको लागि एउटा भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट याद राख्नुहोस् है। हाम्रो आरबिसीमा न्युक्लियस हुँदैन, राइट? तर फ्रगको आरबिसी ओभल सेपको हुन्छ and it has a nucleus. This is a classic exam question.
Okay, the heart. हाम्रो फोर चेम्बर्ड हुन्छ, तर फ्रगको थ्री चेम्बर्ड, दुईटा एट्रिया र जस्ट वान भेन्ट्रिकल। अब सिंगल भेन्ट्रिकलको मतलब के भयो त? अक्सिजन रिच र अक्सिजन पोर ब्लड अलिकति मिक्स हुन्छ, so it pumps mixed blood to the body.
ल, अब हामी फाइनल सेक्सनमा आइपुग्यौँ, reproduction and then exam prep time. यहाँ हामीले सिकेका कुराहरूलाई टेस्ट गर्नेछौँ। रेडी?
यो वर्ड एम्प्लिकस सुन्नु भएको छ? This is the specific name for the mating embrace of frogs. भालेले पोथीलाई पछाडिबाट समात्छ and this pressure stimulates her to release eggs. अनि मेलले तुरन्तै पानीमै ती एग्सलाई फर्टिलाइज गर्छ। So it's external fertilization, not internal. Okay, exam practice time. Here's your first question. भ्यागुताको स्किनको एउटा मेन फङ्सन के हो? Take a look at the options. के लाग्छ? And the correct answer is C, diffusion of respiratory gases. हामीले कुरा गर्यौं नि, हैन? उसको मोइस्ट भ्यास्कुलर स्किनले डाइरेक्ट ग्यास एक्सचेन्ज गर्न सक्छ। That's cutaneous respiration for you. So, to wrap this up, I want to leave you with a final thought. भ्यागुता पानी र जमिनको बीचमा एउटा पर्फेक्ट ब्रिज हो। Think about it. उसको हरेक system, from respiration to reproduction, shows the amazing ways evolution works to conquer new environments. It's a living story of challenges and triumphs, isn't it?